दर्शकवृन्द नमस्कार। यति बेला म यहाँहरू समक्ष फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने म सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 को सामकोट गाउँ यहाँहरूमाझ देखाउन गइरहेको छु ड्रोन मार्फत। यति बेला म श्री सामकोट आबीको प्राङ्गणमा उभिएको छु र यो करिब करिब यस गाउँको मध्यम भागतर्फ पर्ने गर्छ यो विद्यालय। भने यो विद्यालयको म थोरै यति बेला अलिकति उत्तर पूर्वतर्फको यो गाउँतर्फ म अगाडि बढ्न चाहेँ। यो विशाल फाँट, बिचमा सानो बगेको खोला र खोलाको दुवै छेउपट्टि यति बेला हामी देख्न सक्छौँ विभिन्न खेतका गराहरू अनि त्यसपछि यो बाटो जुन हाम्रो सामकोटदेखि चिदीचोर हुँदै चक्लासम्म पुग्ने यो मोटरेबल बाटो, ग्राभेल बाटो पनि हामी देखाउन गइरहेका छौँ। यहाँनिर केही घरहरू हामी देख्न सक्छौँ। यी घरहरूमा अझै पनि कोही चाहिँ बस्नुहुन्छ भने कोही घरहरू यति बेला तराईतर्फ चाहिँ बसाइ सर्नु भएको छ। त्यसै सन्दर्भमा म यहाँ विभिन्न घरहरू देखाउँदैछु। यहाँनिर नजिकै भर्खर देखाइएको घर चाहिँ मानव बस्तीविहीन घर रहेको मैले जानकारी पाएँ। त्यसै गरी म अलिकति अगाडि बढ्दाखेरि हो यहाँनिर हाम्रो कुलराज अधिकारी सर हुनुहुन्छ, उहाँको घर यहाँनिर। त्यसै गरी अलिकति तल हाम्रो गिरिराज अधिकारी सरको घर हामी देख्न पाइरहेका छौँ। यो क्रमशः घरहरू यहाँनिर निरन्तर यो बाटोको छेउमा, बाटोदेखि तल, बाटोदेखि माथि र घरहरू पनि कस्तो राम्रो छरिएको हो। यो चाहिँ मलाई लाग्छ यहाँ सापकोटा भाइबन्धुहरूको यो एउटा गुचुप्पको ग्रुप मिलेको यो घरहरू यहाँ चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी यो घरको एरियादेखि पारिपट्टि पनि उत्तिकै अन्य घरहरू पनि हामी दृश्यमा देख्न सक्छौँ। र यो यहाँ बिचबाट बगेको एउटा सानो खोला छ। यो खोलादेखि क्रमशः खोलाको वारी र पारी दुवैतर्फ चाहिँ घरहरू भएको कारणले यो एउटा सानो खोज जस्तो एउटा पहाडै पहाडले घेरिएको बिच भागको समतल ठाउँमा रहेको यो सामकोट गाउँको दृश्य म यहाँहरू समक्ष क्रमशः देखाइरहेको छु। यी दृश्यहरू पक्कै पनि यहाँका विभिन्न सम्झनाहरू हुन सक्छन्, स्मृतिका पलहरू पक्कै पनि यस भिडियोले तपाईँको फेरि पनि बिउताइदिएको होला भन्ने मैले महसुस गरेको छु। त्यसै गरी माथिपट्टि यो डाँडापट्टि देखेका घरहरू पनि हामी देख्न सक्छौँ। यो चाहिँ हाम्रो कुँवर थरका व्यक्तिको घर मैले चाहिँ हो भन्ने खबर पाएँ। त्यसै गरी पारिपट्टि देखिएको धेरै माथिसम्म फैलिएको विभिन्न टोलहरू त्यहाँ रहेका छन्। यी टोलहरूमा म क्रमशः चाहिँ टाढा, अलिकति टाढा पर्ने भएकोले म धेरै पारिसम्म त पुग्न भ्याइनँ। यो चाहिँ सामकोटको गाउँदेखि मैले यो विद्यालयदेखि मैले ड्रोन उडाएको भएर म धेरै टाढासम्म त ड्रोन पुर्याउन असमर्थ छु। तैपनि यहाँहरूलाई सकेसम्म सबै गाउँ घरहरू मैले देखाउने प्रयास चाहिँ जमर्को मैले गरेँ र पक्कै पनि यहाँहरूले कमेन्ट गर्नुहोला यहाँको घर देखियो कि नै, कतै छुट्यो कि कतै छेकियो कि। र यस गाउँ सामकोट गाउँमा सापकोटा, थापा छेत्री, त्यसै गरी बुढाथोकी लगायतका दर्लामी, त्यसै गरी नेपाली थरका र अधिकारी थरका विभिन्न चाहिँ थरका मिश्रित बस्ती रहेको र केही पहिलेको समयमा यहाँ कुमाल थरका व्यक्तिहरू पनि बसोबास गर्नुहुन्थ्यो भन्ने मैले जानकारीमा पाएको छु। त्यसै अनुरूप यहाँहरूले पनि पक्कै पनि आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि, आफ्नो माइती गाउँलाई यसरी देख्न पाउँदा यहाँहरूको मन प्रफुल्लित भएको हुनसक्छ। मलाई धेरै कुराको आशा त छैन, तर मैले बनाएका भिडियोहरूले यहाँहरूलाई मनोरञ्जनको साथसाथमा यहाँहरूको बाल्यकाल, अझ भनौँ विभिन्न समयमा यस गाउँमा यहाँले बिताएका पलहरूको पुनर्स्मृति होस् भन्ने एउटा ध्येयले मैले यो चाहिँ भिडियो राखेको हुँ। यो अलिकति तलपट्टिको यो हाम्रो एरिया हो। यो बाटो यहाँ बिचबाट अगाडितर्फ बढेको छ। यो भनेको तल्लो सामकोटको गाउँ हो क्यारे, ए होइन माथिपट्टिको नै। मैले यति बेला फेरि यो ड्रोनलाई चाहिँ फर्काएर ल्याइरहेको छु, त्यो भिडियो हो यो। र यो हाम्रो विद्यालयदेखि जस्ट पूर्वतर्फको गाउँ यो हो भने केही समयपछि म यो पारिपट्टिको दक्षिणतर्फको गाउँ पनि मैले यहाँहरूलाई देखाउने छु। सामकोट गाउँ लगभग 3-4वटा ठाउँमा चाहिँ बाँडिएको छ र बिचमा केही डाँडोहरू र केही खोल्साहरूले यो गाउँलाई छुट्याएको मैले पनि देख्न पाउँछु र यहाँहरूले पनि पक्कै पनि निरन्तर अवलोकन गरिराख्नु भएको छ। यहाँको आफ्नो गाउँ निकै हरियाली छ, निकै सुन्दर छ, निकै शान्त छ। यस गाउँबाट पनि विभिन्न कामले यहाँबाट चाहिँ वैदेशिक यात्रामा जानुहुने, केही चाहिँ सरकारी जागिर गर्नुभएको छ, केही भारततर्फ पनि हुनुहुन्छ। आफ्नो विभिन्न आफ्नो भविष्यको चिन्ताले आफ्नो काम गर्नको लागि भारतमा पनि जानुभएको छ। त्यसै गरी यो बाटो फेरि म फर्कँदै गर्दाखेरि यो छेउमा मोटरेबल बाटो यहाँहरूले देख्न सक्नुहुन्छ। यो बाटो पनि धेरै समय भइसक्यो, यो करिब यो 68-69 सालतिर बनाइएको बाटो हुनुपर्छ, किनकि मैले त्यति बेला 64 सालमा मैले कक्षा 7 मा पढ्दाखेरि डाँडाको बाटो बनाइएको थियो भने 65-66तिर सायद यो बाटो यो बनाइएको हुनुपर्छ। त्यति बेलादेखि नै मोटरहरू चल्ने गरिरहेको छ। विभिन्न ठाउँहरूमा यस्तो उन्नति हुने काम भइरहेको छ। कलपटहरू, होम पाइपहरू राख्ने काम पनि भइरहेको छ। यस गाउँमा एउटा विद्यालय छ। त्यसै गरी विद्यालयसँगै रहेको एउटा सानो एउटा गाउँघर स्वास्थ्य क्लिनिक पनि यस ठाउँमा रहेको छ। खोप कार्यक्रम र सामान्य घाउ चोटपटकहरूको लागि एउटा चाहिँ उपचार गर्नको लागि पनि यो ठाउँमा एउटा सानो गाउँघर स्वास्थ्य क्लिनिक रहेको छ, जसको चाहिँ रेखदेखमा मधु थापा सर हुनुहुन्छ। त्यसै गरी यो पारिपट्टि देखिने गाउँहरू पनि यहाँहरूलाई मैले क्रमशः देखाइरहेको छु। यो गाउँ मलाई लाग्छ यो गाउँको नाम चाहिँ आँपखोला हो क्यारे। यो अलिकति पारीको गाउँ हो। आँपखोला गाउँ हो कि होइन यहाँहरूले कमेन्ट गर्नुहोला। यो खोलादेखि, यो स्कुलदेखि अलिकति यो पूर्वी भेगतर्फको गाउँ हो र क्रमशः यहाँहरूलाई तलपट्टि फाँट पनि मैले यहाँहरूलाई देखाइरहेको छु। यो सामकोटको तल्लो गाउँको फाँट हो यो, र यो विशाल फाँट एकदमै यहाँबाट चाहिँ हाम्रो यता पागोरीतर्फ निस्किने बाटो र क्रमशः तलपट्टिबाट एउटा झरना पनि यस गाउँमा रहेको छ। त्यो झरना चाहिँ तिरमिरे झरना भन्ने छ, जुन हरेक वैशाखको 1 गते चाहिँ त्यहाँ मेला पनि लाग्ने गर्दछ। भिडियो अलि लामो हुनसक्छ, कृपया यहाँहरूले धैर्य गरेर सुनिदिनु होला, हेरिदिनु होला, मन पराइदिनु होला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया पनि छोड्नुहोला। पक्कै पनि यहाँको गाउँठाउँले यहाँहरूको स्मृतिलाई ताजा गरायो होला भन्ने म चाहिँ एउटा आशा गर्दछु। र यो विद्यालयको एरिया पनि यहाँहरूलाई मैले अलिकति टाढाबाट ड्रोन मार्फत देखाउन गइरहेको छु। र फेरि पनि माथिपट्टि फर्केको यो गाउँ चाहिँ समग्रमा सामकोट गाउँ 10 नम्बर वडाको गाउँमा देखाइरहेको छु, सिद्धगङ्गा नगरपालिका अर्घाखाँचीको। पक्कै पनि यस गाउँबाट देश परदेशमा बस्नुहुने तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सबैमाझ साझा गर्नुहोला। त्यसै गरी मेरो फेसबुक च्यानललाई यदि यहाँले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, होमराज पदेउती युट्युब च्यानल र होमराज पदेउती राजबाबु फेसबुक। त्यसै गरी टिकटकमा मैले नेपाली अक्षरमा सम्झिरहने मन राजबाबु भनेर लेखेको छु। त्यसलाई चाहिँ तपाईँले या त @raazbaboo_ 051 user name राखेर पनि यहाँहरूले मलाई टिकटक मार्फत जोडिन सक्नुहुन्छ। यो पारिपट्टिको गाउँ मैले फेरि पनि देखाएँ यहाँहरूलाई। तपाईँको बस्ती चाहिँ कुन गाउँमा छ, कुन ठाउँमा छ, कहाँनिर छ, कृपया मलाई कमेन्ट गर्नुहोला। र कस्तो लाग्यो तपाईँलाई यो गाउँ, कस्तो लागिरहेको छ र आकाशबाट हेर्दा तपाईँको गाउँ कस्तो देखिँदो रहेछ त, कृपया त्यो मलाई कमेन्ट गर्नुहोला। यो क्रमशः हरियाली वन जङ्गलको नजिकमा रहेको खोला, सानो खोला बिचबाट बगेको गाउँ र एकदमै सफा शान्त सुन्दर ठाउँ अनि मौसम पनि उत्तिकै राम्रो, चिसो शीतल, न धेरै गर्मी न धेरै जाडो। यो ठाउँ पक्कै पनि यो बाटो देख्न सक्नुहुन्छ यहाँले। यो बाटो पनि हाम्रो यो झरनातर्फ जाने बाटो हुनसक्छ सायद। यो यता तलतर्फ चाहिँ झरनाको सम्म जानको लागि एउटा बाटो निर्माण गरिएको थियो। यो कहाँनिरको अलिकति म चाहिँ यो गाउँमा धेरै नघुमेको र बाटोदेखि चाहिँ निस्केर म यो चक्लातिर बोखरतिर जाने भएको कारणले सबै गाउँका सबै भेगहरू मैले यो टोलहरू थाहा नभएको हुनसक्छ। कुनै त्रुटि भए यहाँहरूले सच्याइदिन पनि सक्नुहुन्छ। यी घरहरू पनि एकपटक फेरि म यहाँहरूलाई देखाउन चाहन्छु। यो घर चाहिँ यसरी आकाशबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ। यो मैले समग्र यो तल्लो सामकोटको दृश्य देखाइरहेको छु र क्रमशः म तपाईँहरूलाई सम्पूर्ण सामकोट गाउँ मैले एकदमै बिस्तारै भिडियो लामो भए तापनि कुनै झर्को नमानिकन हेरिदिनु हुन र प्रतिक्रिया दिनुहुन पनि यहाँहरूलाई म आग्रह गर्दछु। यो ठाउँको चाहिँ यो एरियाको नाम चाहिँ के पर्छ यहाँहरूले कमेन्ट मार्फत पनि मलाई बताउन सक्नुहुन्छ। यो अलिकति तलपट्टिको यो सामकोट गाउँको दक्षिणतर्फको यो चाहिँ एरिया हो है त। यो तल्लो गाउँ एकदमै तलपट्टि रहेको, सायद मलाई लाग्छ यो तिरमिरे झरनाको आसपासको गाउँ हो र जसलाई चाहिँ भालुखोला र तल्ला जङ्गला भन्ने गाउँ चाहिँ यतैतर्फ पर्छ जस्तो मलाई लाग्छ। र यही नजिकै पारी एउटा चाहिँ खोल्सा पारीको एउटा विभिन्न गाउँहरू जुन चाहिँ यस गाउँका टोलहरूमा अलिकति परिचित टोलहरूमा चाहिँ एउटा भालुखोला टोल जुन चाहिँ तल्लो साइडमा पर्ने गर्छ। त्यसै गरी फाँट भन्छ त्यसलाई, सामकोटको फाँटबारी। त्यसै गरी अर्को चाहिँ आँटी खोला भन्ने एउटा अर्को ठाउँ रहेको छ। त्यसै गरी एउटा चाहिँ आँपखोला भन्ने चाहिँ पारिपट्टि पर्ने गर्छ। त्यसै गरी एउटा चाहिँ कुमाल डाँडा भन्ने पनि ठाउँ रहेको छ। त्यसै गरी अझ माथितर्फ जाँदाखेरि मध्य भागको चाहिँ त्यहाँनिर एउटा चाहिँ गाउँ छ। त्योभन्दा एउटा चाहिँ तालबारी भन्ने ठाउँ छ। त्यसै गरी त्योभन्दा अझै माथि गएपछि अन्तिममा चाहिँ एकदमै जङ्गल भएको र त्यो जङ्गलमा चाहिँ बनखेत भन्ने चाहिँ ठाउँ रहेको छ। बनखेत देखि सुरु भएको यो सामकोट गाउँ उत्तरतर्फबाट क्रमशः दक्षिणतर्फ जाँदाखेरि अन्तिममा यो चाहिँ तल्ला जङ्गल भन्ने ठाउँमा गएर अन्त्य हुन्छ। मैले जति पनि टोलहरूको नाम लिए, ठाउँको नाम लिए। यसमध्ये तपाईँ चाहिँ कुन टोल, कुन ठाउँ, कुन चाहिँ बस्तीमा बस्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। मैले यहाँहरूको लागि केही समयदेखि निरन्तर ड्रोन मार्फत भिडियो लिइरहेको छु। निकै महँगो खर्चेर यहाँहरूको मनोरञ्जनको लागि मैले यति बेला विभिन्न ठाउँहरूमा पुगेर यहाँहरूको आग्रहलाई स्वीकार्दै विमल अधिकारी, त्यसै गरी हाम्रो चाहिँ कृपा अधिकारीज्यूको आग्रहलाई स्वीकार्दै मैले यो गाउँको भिडियो बनाउन म त्यहाँ पुगेँ र समग्र गाउँको भिडियो कुनै हतार बिना एक एक गरी बिस्तारै सबै गाउँलाई देखाउने कोसिसका साथ मैले एउटा लामो भिडियो मैले यहाँहरू समक्ष पस्किरहेको छु। त्यस कारणले मेरो मेहनतको कदर गर्दै मलाई थप हौसला प्रदान गरिदिनु हुनको लागि र मेरो यी भिडियोहरूलाई क्रमशः आफ्नो विभिन्न सामाजिक सञ्जालहरूमा साझा गरेर मलाई ट्याग गरेर मेरो नामहरू मेन्सन गरेर त्यसै गरी चाहिँ आफ्ना आफन्तहरूलाई पनि पुर्याउनुहोला र यो ठाउँबाट हुर्केर बढेर विभिन्न ठाउँहरूमा पुग्नुहुने सम्पूर्ण तपाईँको पूर्व गाउँवासी, हालको गाउँवासी सबैले मेरा भिडियोलाई कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो महसुस भयो, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँले, त्यो पनि कृपया कमेन्ट गर्नुहोला। र समग्र गाउँहरूको दृश्य देखिसकेपछि यति बेला म यो चाहिँ पुनः यसै सामकोट आवीको दृश्य देखाउँदै र ड्रोनलाई तल ओर्ल्याउँदै आजको भिडियोबाट चाहिँ म ओझेल पर्न चाहन्छु। यहाँहरूको साथ, सपोर्ट, हौसला, माया सदैव रहनेछ भन्ने आशा पनि गर्दछु। अर्को भिडियोमा छिट्टै भेटौँला। सबैलाई भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु। नमस्कार।